मेरो पनि यस्तै सानसानो दुईटा छोरीहरू छन्, एउटा 3 कक्षामा पढ्दैछ, एउटा 6 कक्षामा पढ्दैछ। छोरीहरू छोराहरू हुर्काउन कति गाह्रो हुन्छ भन्ने कुरा अहिले आफ्नो छोरीहरू हुर्काउँदै गर्दाखेरि आमाले उस्तै उस्तै उमेरको 4जना छोराहरू कसरी हुर्काउनु भएछ भन्ने कुरा अहिले सम्झिँदै गर्दाखेरि चाहिँ त्यो कति अप्ठ्यारो थियो होला भनेर अहिले अनुमान लगाउन सक्छु। पहिलाको भन्दा हामी त्यसलाई पेरेन्टिङ भनेर भन्छौँ, पहिलाको भन्दा धेरै कुरा बदलिएको छ। किनकि छोराछोरीहरू हुर्काउने कुरा हामीहरू कुन परिवेशमा हुर्काउँदैछौँ भन्ने कुराले पनि धेरै फरक पार्ने रहेछ। हाम्रो हात हातमा टेलिफोन छ, टेलिफोन भनेको प्रविधि छ। हामी जतिखेर स्कुल पढ्थ्यौँ, हाम्रो आमाहरूले हामीलाई स्कुल पठाउँदै गर्दाखेरि हाम्रो टोलमा टेलिफोन भएको घर भनेर चिनिने घर थियो, टेलिभिजन भएको घर भनेर चिनिने घर थियो। म अहिले भर्खर जुत्ता मेलामा गएर आएको, नेपाली जुत्ताहरूको उत्पादनमा। त्यहाँको साथीहरूले के कुरा गर्दै हुनुहुन्थ्यो भने पहिला पहिला जुत्ता किन्दै गर्दा एक साइज ठुलो किन्ने चलन थियो। किन ठुलो किन्ने चलन? अर्को वर्ष भाइलाई ठिक हुन्छ भनेर। अब अहिले हाम्रो केटाकेटीहरू बजार लिएर जाँदै गर्दा एकैचोटि दुईवटा तिनवटा जुत्ता किन्नुपर्ने परिस्थिति छ, किनकि हाम्रो नियन्त्रणमा मात्रै सबै कुरा हुँदैन। यस्तो बेलामा केटाकेटीहरू हामी हुर्काउँदै गर्दा मैले अहिले बुझेको, म कुनै सांसद भएर के भएर भनेको होइन, बाबाआमासँग बसेर हुर्काउँदै काम बसिरहेको एउटा छोरा जसले दुईवटा छोरीहरू हुर्काइरहेको छ। म पनि काम गर्छु, मेरो श्रीमती पनि काम गर्छ, हामी वर्किङ पेरेन्ट्सहरू हुर्काउँदै गर्दाखेरिको मेरो अनुभवको आधारमा मात्र दुईवटा कुरा राख्छु र टुङ्ग्याउँछु। हाम्रो बच्चा बच्चीहरू, मेरो अहिले हाम्रो बच्चाहरू पनि तपाईँहरूको पनि होला, अहिले सबै मेरो छोरीहरू पनि स्कुलमा जाँच चलिरहेछ। 3 कक्षाको बच्चाको पनि जाँच छ, 6 कक्षाको बच्चाको पनि जाँच छ। त्यो 3 कक्षामा जाँच दिने बच्चा, 6 कक्षामा जाँच दिने बच्चालाई अहिलेदेखि के कुराको तनाव देख्छु म भने त्यो परीक्षाको परिणाम कस्तो आउँछ, रिजल्ट कस्तो आउँछ भन्ने कुराको तनाव छ। यसो हेर्छु, 3 कक्षामा पढ्ने बच्चा, 1 कक्षामा पढ्ने बच्चालाई क्लास 1 देखि तनाव छ। तनाव के को छ? क्लासमा फर्स्ट हुन्छ कि हुँदैन भन्ने तनाव छ। यो कोठामा हुनुभएको प्रत्येक अभिभावकलाई के लाग्छ? आफ्नो बच्चा बच्ची फर्स्ट भइदियोस् भन्ने लाग्छ, सबैलाई लाग्छ। दौडिँदा पनि फर्स्ट भइदियोस्, नाचमा पनि फर्स्ट भइदियोस्, क्लासमा पनि फर्स्ट भइदियोस्, सबैलाई पहिलो होस् भन्ने लाग्छ। कुनै खराब कुरा होइन पहिलो होस् भन्ने लाग्नु, पहिलो हुने कोसिस पनि गर्नुपर्छ। तर 30 जनाको क्लासमा एकजना मात्र फर्स्ट हुन्छ, 29 जना फर्स्ट हुँदैन। तर त्यो 29 जनालाई के भनिरहेका हुन्छ? त्यो फर्स्ट जस्तो हुनुपर्छ भनिरहेका हुन्छ। र बच्चादेखि फर्स्ट हुनुपर्छ, फर्स्ट हुनुपर्छ, फर्स्ट हुनुपर्छ भन्ने कुराले हामी हुर्काउँदै गर्दा कसरी हुर्काइरहेका हुने रहेछौँ भने डरमा हुर्काइरहेका हुने रहेछौँ। पहिलो भएन भने के गर्ने? डरमा र अति कहिले पनि सन्तोष नमान्ने कुरामा। 3 कक्षामा फर्स्ट भएको बच्चालाई फर्स्ट हुनुपर्छ भन्ने प्रेसरबाट फर्स्ट भयो भने 3 कक्षाको रिजल्ट आएको भोलिपल्टबाट के हुन्छ भने 4 कक्षामा फर्स्ट भइन्छ कि भइन्न भन्ने कुरा डर सुरु हुन्छ। अहिले म यसो नेताहरू हेर्छु, पटक पटक प्रधानमन्त्री भइसकेको नेतालाई अर्को पटक प्रधानमन्त्री होला कि नहोला भन्ने डर छ। पटक पटक चुनाव जितेकोलाई अर्को पटक चुनाव नजित्ला कि भन्ने डर छ। अहिले भइरहेको प्रधानमन्त्रीलाई भोलि बिहानतिर अरू मिलेर मलाई प्रधानमन्त्री हटाइदिएला कि भन्ने डर छ। हेर्नुहोस् त, भनेको जुनसुकै क्षेत्रमा तपाईँ जानुभयो भने जुनसुकै ठाउँमा पुगेको भए तापनि मान्छेलाई जति छ त्योभन्दा बढी पाउने इच्छा भइरहेको छ। त्यसैले मैले बुझेको कुरा हाम्रो केटाकेटीलाई के कुरा सिकाउनु पर्ने रहेछ भने दौडिँदैछ भने तिमी दौड्यौ, मजाले दौड्यौ, लड्यौ भने फेरि उठ फेरि दौड्यौ, लड्यौ भने थचक्क बस्न पाउँदैनौ, उठेर दौडिनुपर्छ। पहिलो भयो भने म खुसी हुन्छु, तर तिमी हार्यौ भने पनि मलाई केही चित्त दुख्दैन, तर दौड चाहिँ पुरा गर्नुपर्छ, दौडिराख्नुपर्छ, एक्लै भए पनि दौडिनुपर्छ। अरू सबैले दौड सके भने पनि तिमीले छोड्नु हुँदैन, दौडिने काम गर, मलाई यति भए पुग्छ भनेर सिकायौँ भने अब सम्झनुहोस् त, तपाईँको बच्चा ठुलो हुन्छ, मेरो बच्चा ठुलो हुन्छ, भोलि गएर व्यापार गर्ला, व्यापार राम्रो गर्दै जाला, कुनै एउटा भगवान्सँग प्रार्थना चाहिँ नहोस्, तर कुनै एउटा वर्ष गएर व्यापार डुब्यो, डुबेको बेलामा के हुन्छ? बच्चादेखि हामीले के सिकाएको छौँ? सधैँ राम्रो हुनुपर्छ, राम्रो हुनुपर्छ, राम्रो हुनुपर्छ सिकाएको बेलामा त्यो व्यापार डुबेको दिन त्यो बच्चाले के भन्न ठान्छ भने जिन्दगी सक्यो भन्न ठान्छ। अनि त्यो दिन त्यो बेलामा आमा हुँदैन नि त छेउमा, बा छेउमा हुँदैन, एक्लै हुन्छ बच्चा। अनि त्यो दिन जिन्दगीबाट हरेस खान्छ उसले।
कुनै बच्चा, हाम्रो बच्चा त्यहाँ आर्मीमा जाला, प्रहरीमा जाला, प्रमोसन हुँदै जाला। आज अहिले एकछिनमा आइजिपीको निर्णय गर्छ सरकारले, एकजना बनाउँछ। मान्छेलाई त हुँदै जाँदै गर्दा प्रत्येकलाई बन्ने मन हुन्छ नि। अनि जुन दिन बन्दैन, नबनेको दिन उसले के भन्न ठान्छ, मेरो जिन्दगीमा सबै कुरा सक्यो भन्न ठान्छ। त्यसैले हाम्रो यत्रा सानसाना बच्चाहरूलाई यिनीहरूलाई सानोदेखि नाच्न गाउन सबै कुरा गर्दै गर्दा यिनीहरूलाई मजाले बाँच्न सिकाउँ, मजाले हाँस्न सिकाउँ। यिनीहरूले जिन्दगीमा धेरै तनाव लिन नदिउँ। दौडी खेल गर, राम्रो गर्दै जाऊ, फर्स्ट भए हुन्छ, सेकेन्ड भए हुन्छ, कोसिस गर, मेहनत गर, मेहनत गर्न नछाड, तर तिमीहरूले बाँच्न सिक्नुपर्छ भन्यौ भने यिनीहरूको जिन्दगीमा हामीले मद्दत गर्ने रहेछौँ। हेर्नुहोस्, नभएदेखि कक्षा 1देखि ए पढ पढ पढ, फर्स्ट हुनुपर्छ, फर्स्ट हुनुपर्छ, त किन भएन, तेरो साथी भइसक्यो, तेरो फलानु साथीले तैँले भन्दा राम्रो गर्यो भन्दा भन्दा त्यो तुलना गर्दा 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 हामीले बच्चालाई मद्दत गऱ्यौँ भन्ने ठान्दै गर्दा पनि एउटा बिन्दुमा गएर हाम्रो बच्चा जहाँनिर गएर थाक्छ, त्यो बेलामा नराम्रोसँग ढल्छ। यो अभिभावक एक्लैले सक्दैन सर, स्कुल र अभिभावकले मिलेर गर्नुपर्छ। स्कुल र अभिभावकले मिलेर हाम्रो बच्चाहरूलाई हामीले सँगसँगै मिलेर हुर्काउने हो। र भगवान्ले यस्तो बनाइदिएको छ, कुनै पनि बच्चा अर्को बच्चासँग तुलना गर्न मिल्दैन। हेर्नुहोला, एउटै घरमा जन्मिएको, एउटै आमाको कोखबाट एकै दिन जन्मिएको जुम्लिया छोराहरू छन् वा छोरीहरू छन्, एउटै स्कुल पढेका छन्, एउटै घरमा खाएका छन्, एउटै भाँडामा पकाएको खाएका छन्। हेर्नुहोला, त्यो दुईवटा बच्चा एउटै हुँदै हुँदैन, दुईवटा बच्चा फरक हुन्छ। किन फरक हुन्छ? पढाउने शिक्षक एउटै, हुर्काउने आमा एउटै, घर परिवार एउटै, तर पनि फरक किन हुन्छ? किनभने भगवान्ले मान्छे बनाइदिएकै यस्तै छ। हामी कसैको कोहीसँग तुलना हुँदैन। प्रत्येक मान्छे आफैमा युनिक छ, प्रत्येक मान्छे आफैमा फरक छ। त्यसैले हामीले अर्कोसँग तुलना गर्नै सक्दैन। तर परीक्षामा के हुन्छ? परीक्षामा तुलना हुन्छ। एउटै प्रश्नपत्र 30 जनालाई दिएर एउटै उत्तर लेख्न लगाउँदै गर्दाखेरिको त्यो के हो त? परीक्षा भनेको के हो? परीक्षा भनेको कम्पेरिजन हो, परीक्षा भनेको तुलना हो। अनि हामी के हो, फरक फरक मान्छेको एउटै कुराले तुलना गर्छौँ, मिल्छ मिल्दैन? तर हामीसँग विधि छैन, त्यही भएर हामी परीक्षा लिन्छौँ। आजभोलि त कतिवटा थुप्रै कतिपय युरोपियन स्कुल्सहरूमा त परीक्षा लिनै छाडिसक्यो। खास गरिकन हामी जुन देशको सबैभन्दा राम्रो एजुकेसन सिस्टम भन्छौँ, नर्डिक कन्ट्रीहरूको, त्यहाँ त 5, 6, 7, 8, 9मा त परीक्षा भन्ने कुरै हुँदैन। किन हुँदैन? के को परीक्षा लिने, कोसँग तुलना गर्ने? तँभन्दा त राम्रो, त्यसैले त फर्स्ट वाइज त सेकेन्ड वाइज भन्नको लागि बराबर भए पो तुलना गर्ने। मान्छे फरक छ, त्यसैले तुलना गर्नु हुँदैन भन्ने अवधारणा काम गरिरहेको बेलामा हामीले अहिले त्यो गर्न नसके तापनि स्कुलले पनि अभिभावकले पनि हामीले जतिखेर पनि बच्चाहरूलाई डरमा तिमी एक्जाममा यो त बनाइराख्यो भनेदेखि भने यिनीहरू हामीले जस्तो बनाउन खोजेको त्यस्तो बन्दैन। यिनीहरूलाई डरबाट मुक्त गरौँ, यिनीहरूलाई हाँस्न सिकाउँ, बाँच्न सिकाउँ, रमाइलो गरेर लाइफ भनेको यस्तो है भन्ने कुरा सिकायो भने त्योभन्दा ठुलो योगदान अरू केही हुन्न भन्ने मलाई लाग्छ। मैले अहिले जे कुरा तपाईँलाई अहिले भनिरहेको छु, मैले गर्ने प्रयास गरिरहेको कुरा भनेको गाह्रो छ। यो कुरा भनेको कुरा गर्न एकदम गाह्रो छ, अहिले पनि गाह्रो छ, घरमा आफ्नै घरमा गाह्रो हुन्छ, आफ्नै परिवारमा गाह्रो हुन्छ, तर कोसिस गर्नुपर्छ हामी सबैले मिलेर। यति सरहरू यति मिले लाग्नुभएको छ, तपाईँहरू यति मेहनत गरेर बच्चा केटाकेटीदेखि हामीले हाम्रो ठाउँमा थुप्रै केटाकेटीहरूलाई राम्रो एजुकेसन दिने कुरामा लागेको छ स्कुल। स्कुलको पनि उत्तरोत्तर प्रगतिको कामना गर्छु र यहाँ पढ्दै गरेका सबै हाम्रो छोराहरूको छोरीहरूको राम्रो भविष्य होस् भनेर कामना गर्दै मेरो आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, जय नेपाल।